Hello, good evening. Radio Janta 89.1 को प्रस्तुति कार्यक्रम रेडियो कन्सर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कन्सर्टमा यहाँहरूलाई मनपर्ने सेलिब्रिटी गेस्टहरूको साथमा हामी उपस्थित हुने गर्छौँ र सँगसँगै लाइभ प्रस्तुति, लाइभ अनप्लग भर्जनमा यहाँहरूलाई सुमधुर गीत सङ्गीतहरू सुनाउने गर्छौँ। र आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ चर्चित गायक ज्योति घिमिरे दाईलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, thank you Sanjayji.
करिब 35 वर्षदेखि निरन्तर रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ। उत्तिकै जोस, उत्तिकै जाँगर होइन, जति बेला भेट्दाखेरि पनि उत्तिकै अनुहारमा चाहिँ त्यो चमक देख्छु म र छुट्टै किसिमको एउटा पोजिटिभ भाइब्स पनि पाउने गरेको छु। तपाईँसँगको भेटघाट चाहिँ साँच्चै नै रमाइलो हुन्छ।
Thank you.
यो रात चाहिँ यो यसरी चाहिँ कहाँबाट आउँछ यो टाइपको चाहिँ पोजिटिभ भाइब्स?
यो यङ जेनेरेसन, तपाईँहरू जस्तो यङ जेनेरेसनसँग भेटेपछि, सँगै सहकार्य गरेपछि अलि अर्कै जोस चाहिँ आउने हो खास भन्ने हो भने। नक्कली हो कि फेरि सक्कली हो, यो पनि छुट्याउन गाह्रो छ फेरि, तर सक्कली नै हो।
ओके, विगत 35 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ है, थुप्रै ब्यान्डहरूसँग पनि लाइभ प्रस्तुति दिइसक्नु भएको छ।
यस,
नेपालका लेजेन्डरी सिङ्गरहरूसँग पनि तपाईँको आफ्नो एउटा छुट्टै किसिमको सहकार्य भइसकेको स्थिति छ। आफ्नै पनि सोलो गीतहरू पनि निकै हिट छन्, मस्की मस्की, अन्जान मायालु,
मस्की मस्की, अन्जान तिमी,
यस्तै यस्तै धेरै गीतहरू छन्।
हजुर, नशालु।
नसालु पछिल्लो समयमा नयाँ गीत रिलिज गर्नुभएको छ।
यो चाहिँ बल्झियो फेरि भन्ने एउटा गीत, यो खास पुरानो गीत हो, त्यसलाई रिमेकिङ गरेको। किनभने एउटा डाइरेक्टर साहब त चेन्नईबाट आउनुभएको थियो, मिस्टर एरोन अशोक कुमार। उहाँले एउटा फुटेज लिएर आउनुभएको थियो, यसको म्युजिक भिडियो बनाउनु पऱ्यो भने एउटा कन्सर्टको दौरानमा भेटेँ, उहाँले चाहिँ मलाई देखाउनु भयो क्या, अनि ए यो त मेरो गीतसँग कता कता म्याच गर्छ भने उसलाई त्यो गीत सुना, उसलाई पनि मेलोडी मन पऱ्यो। अनि त्यसपछि यसलाई अलिकति नयाँ भर्सनबाट गरौँ भनेपछि अनि हामीले अलिक गिटार वर्क्सहरूलाई ज्यादा प्रायोरिटी दिएर यो एउटा चाहिँ अलिकति मैले पनि जनर चेन्ज गरेँ जस्तो हुन्छ। जहिले पनि फास्ट सङ गाइरहेकोमा यो अलिकति स्लो टाइपले अलिकति कस्तो रहेछ भन्ने किसिमको प्रतिक्रिया पाउनलाई पनि मैले यो गीत गरेँ। यसको रचनाकार हाम्रो महेश राज थापा हुनुहुन्थ्यो, सङ्गीत म आफैले दिएको र गायन पनि आफैले गरेँ।
ओके, रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
रेस्पोन्स त अब एकदम राम्रो, फेसबुकमा वाउ एमेजिङ इत्यादि इत्यादि दिइरहेको छ। अब त्यो नक्कली दिया हो कि सक्कली दिया हो त्यो थाहा छैन, त भ्युवर्सहरू बढाएको छ धेरै। साथीहरूले त वाउ साउ भन्छ भनौँ भने अरूहरूले त्यो एनोनिमस पर्सन, म चिन्दै नचिनेको साथीभाइहरूले पनि राम्रो छ ज्योति दाई भन्ने किसिमको एउटा रेस्पोन्स दिएको छ। त्यस कारण म उहाँहरूलाई स्यालुट दिन चाहन्छु र thank you भन्न चाहन्छु।
ओके, रेडियो जनता 89.1 सुन्दै हुनुहुन्छ। कार्यक्रम हो रेडियो कन्सर्ट। मेरो नाम हो सञ्जय चौधरी, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ यति बेला जनक कार्कीजीले। हामी यहाँहरूमा आज लाइभ आइराखेका छौँ। ज्योति घिमिरे दाईको साथमा छौँ। हातमा गिटार छ ज्योति घिमिरे दाईको हातमा र उहाँको हातमा गिटार भइसकेपछि गीत सङ्गीत सुन्नुको मजा बेग्लै आउँछ, बेग्लै हुन्छ होइन?
वाह, यस, I think so. अब अलिकति रमाइलो हुन्छ जस्तो लाग्छ।
ओके, यहाँहरूको विषयमा, यहाँको ब्यान्डको विषयमा, सँगसँगै यहाँको सोलो करियरको विषयमा हामी धेरै त गफ गर्न पाउँदैनौँ कार्यक्रममा, किनभने हामी विशेष गरी चाहिँ रेडियो कन्सर्टमा चाहिँ अनप्लग भर्जनमा गीत सङ्गीतहरू नै हामी हाम्रा श्रोताहरूलाई सुनाउने गर्छौँ।
हजुर,
जे होस्, हाम्रा श्रोताले चाहिँ तपाईँले आफैले गाउनुभएका केही गीतहरू र तपाईँलाई मनपर्ने केही गीतहरू चाहिँ सुन्ने मौका पाउनुहुन्छ कि भन्ने मलाई लागिराखेको छ।
या उहाँहरूलाई यसो गाएर बोरिङ बनाइदियो कि भन्ने पनि लाग्छ है। रमाइलो गर्नेहरूले त रमाइलो गर्छन्, बोर लाग्यो भने पनि बोर नमान्नु हो, फर्स्ट एड खाएर भने सुनिदिनु होला।
ओके दाइ, कार्यक्रमको सुरुवातमा कुन गीत सुनाउन चाहनुहुन्छ?
यहाँ एउटा यसो पाना पल्टाएको शब्द पनि अलिअलि बिर्सिन थालेछ क्या आजकल। अब कन्सर्टमा त मजाले जान्छ, अनि यहाँ पनि यो फेरि यो लाइभ भएकोले अलिक कता कता डर लाग्छ कि खुट्टा सुट्टा अलिक काँपिरहेको जस्तो। यो जस्तो सुकै हो नि पर्फर्म गर्नु बेला र रेकर्डिङ, मतलब यो टेलिभिजन लाइभ अथवा रेडियो लाइभ भनेपछि अलिकति खुट्टा सुट्टा काँप्ने, अलिअलि मिस्टेकहरू झन् बढी हुने यस्ता कुराहरू हुन्छन्। त्यस कारण यसो अलिकति ब्याकअपको रूपमा यसो लिरिक्स राखेर।
खास हुनुको कारण चाहिँ त्यस्तो किसिमको प्रब्लम
त्यो प्रब्लम लाइभमा त हुँदैन। लाइभ भन्नाले जेनरल हामीले जो लाइभ दिए हुन्छ त्यो वर्कआउट पनि हुन्छ। र एक त सोलो गिटार बजाएर गाउँदाखेरि अलिकति कता कता नर्भस ग्रुभी फिल हुँदैन यसमा, कि अर्कोले साथ दिनुपर्छ।
कन्सर्टमा।
फेरि म आफू सोलो पनि आफैले खेल्ने भएर अब यसा त सोलो खेल्नै मिल्दैन, ग्रुभिनेसै आउँदैन होइन। त्यस कारण यस्तो रेडियो लाइभ टेलिभिजन लाइभमा चाहिँ अलिकति कता कता यो साइकोलोजिकल मिस्टेक हो कि अथवा साइकोलोजिकल इरर भनौँ न, जसले गर्दा अलिक नर्भस हुन्छ। तर रियल लाइफमा चाहिँ हुँदैन फेरि।
ओके, ब्यान्डको साथीहरूसँगै नहुँदाखेरि असहज हुन्छ कि हुँदैन?
त्यो त हुन्छ, किन भन्दाखेरि अब कस्तोसम्म हुन्छ भने सपोज आफूले बजाउँदा बजाउँदा केही गरी मैले कर्ड्सहरू बजाउन छोडे पनि अरूले एकम्प्यानी गरिरहेको हुन्छ क्या, अनि त्यस कारण पछि फेरि टेक ओभर गर्दै लिएर गयो।
ओके
यो वर्ल्डकै नियम हो यो, त्यस कारण प्रब्लमै हुँदैन।
ओके
अनि मैले केही गरी बजाउन छोडेँ, अरू साथीहरूले बजाइराख्यो भने पनि त्यो पनि एउटा स्टाइल हुन आउँछ।
पर्फर्मिङको एउटा आर्ट, एउटा स्टाइल। अनि पर्फर्मेन्स त्यसरी दिँदाखेरि एउटा जुन मिस्टेक हुन्छ नि, त्यो मिस्टेकमा पनि एउटा स्विटनेस हुन्छ फेरि, वाउ यस्तो पो हुँदो रहेछ नि।
ओके।
किनभने अब रेकर्डिङ मतलब स्टुडियोमा रेकर्डिङ गर्न जाँदाखेरि त अब हजारचोटि रिटेक हुन्छ, फेरि त्यो भोइसलाई मिठो माठो बनाएर त्यो हुन्छ, प्रोसेसिङ गरेर। अब आजकल त अटो ट्युनरहरू आएको छ, मैले चाहिँ गरेको छैन अटो ट्युनरहरू, म त I believe जस्तो भोइस चाहिँ त्यस्तै नै उ गर्न खोज्छु। अब प्रोसेस्ड गरे हुन्छ ज्यादा, तर I don't like processed. अनि त्यस कारण मेरो युट्युब च्यानलमा पनि मेरो आफ्नो धेरै दुई तिनवटा गीतहरू अनप्रोसेस्ड भर्सन भनेर लेखिरहेको छु, अनप्रोसेस्ड र भनेर।
ओके ओके दाइ, आफ्नो युट्युब च्यानलको पनि कुरा गरिहाल्नु भयो है।
हजुर,
ओके, युट्युब च्यानलको नाम पनि भनिदिनुहोस् न,
ए ज्योति घिमिरे भनेर यसो हेऱ्यो भने, ज्योति घिमिरे भनेर यसो टाइप गर्नु भने धेरैजना छन्, कोही लेडी पनि रहेछ।
प्रचार प्रसार गरौँ।
अनि एउटा अलिक हाँसिरहेको, एउटा यस्तो हाँसिरहेको मान्छे चाहिँ मै हुँ जस्तो लाग्छ।
अलराइट दाइ, कार्यक्रम रेडियो कन्सर्टमा अब भने हामी गीत नै प्रस्तुत गर्छौँ, हाम्रा श्रोतालाई सुनाउँछौँ।
या
रेडियो जनता 89.1 सुन्नुहुने श्रोताको लागि कुन गीत पर्फर्म गर्दै हुनुहुन्छ?
यो गीत चाहिँ हाम्रो रविन्द्र दर्शनधारीको सङ्गीतमा हो, अनि रविकरको लिरिक्स अनि मेरो गायनमा एउटा गीत छ, अन्जान तिमी हो।
Okay,
अन्जान तिमी नबन है, हाँसी मुटु जलाएर, चोखो माया लाउनेलाई नमार तिमी सताएर, दुई दिने यो जिन्दगीमा बाँच्नु माया साटेर, पिरती गहिरो लाउनेलाई मनभित्र सजाएर। अन्जान तिमी नबन है, हाँसी मुटु जलाएर, चोखो माया लाउनेलाई नमार तिमी सताएर। ओझल तिमी नहुनु है, मदेखि तिमी टाढिएर, अँध्यारो मेरो जीवनमा आइदेऊ ज्योति बनेर, दुई दिने यो जिन्दगीमा बाँच्नु माया साटेर, पिरती गहिरो लाउनेलाई मनभित्र सजाएर। अन्जान तिमी नबन है, हाँसे मुटु जलाएर, चोखो माया लाउनेलाई नमार तिमी सताएर, भन्ने कुरा भनिहालो समय रोक्न सकिन, लाउने मायालाई हालो नत्र पछुताउने छौ। अन्जान तिमी नबन है, हाँसी मुटु जलाएर, चोखो माया लाउनेलाई नमार तिमी सताएर। हो।
thank you so much. हजुर, रेडियो जनता 89.1 को प्रस्तुति कार्यक्रम रेडियो कन्सर्ट सुन्दै हुनुहुन्छ। मेरो नाम हो सञ्जय चौधरी, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ जनक कार्कीजीले। रेडियो जनता 89.1 को प्रस्तुति रेडियो कन्सर्टमा आज हामीसँग हुनुहुन्छ चर्चित गायक ज्योति घिमिरे दाई हुनुहुन्छ हामीसँग। उहाँले चाहिँ लाइभ प्रस्तुतिहरू हामीलाई सुनाइराख्नु भएको छ। रेडियो जनता 89.1 सुन्नुहुने तपाईँ सबैले हामीलाई फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुन्छ। फेसबुक पेज रहेको छ रेडियो जनता 89.1, त्यसै गरी जनता समाचार.com मार्फत र त्यसै गरी हाम्रो पात्रो मार्फत पनि तपाईँले हामीलाई लाइभ सुन्न सक्नुहुन्छ। ज्योति घिमिरे दाईको साथमा छौँ हामी र सुमधुर गीत सङ्गीतहरू छन् धेरै सुनाउनु पर्ने। ज्योति दाई चाहिँ त्यसको लागि रेडी हुनुहुन्छ। उहाँले चाहिँ एउटा लिरिक्सको कपी नै लिएर पनि आइराख्नु भएको छ, बसिराख्नु भएको छ। साथमा हातमा गिटार छ उहाँको। एकदमै हँसमुख मान्छे ज्योति दाई है। धेरै उहाँको अझ अफेयरमा उहाँसँग कुराकानी गर्ने हो भने उहाँसँग गफ गर्नुको मजा नै बेग्लै हुन्छ।
Thank you, thank you, thank you Guru.
Okay, तपाईँको बिगिनिङ फेजको केही कुरा गरौँ दाइ।
हजुर,
यसो फर्केर हेर्दा कस्तो लाग्छ सुरुवातको त्यो दिन?
होइन, फर्केर हेर्दा अब रमाइलो लाग्छ त्यो दिनहरू, मेरा अब टिनेज दिनहरू रमाइलो साथ बित्यो, म्युजिकमै बित्यो। अब म्युजिक सिकेँ भनौँ न, अब 35 वर्ष बजाएको होइन कि 35 वर्षको अन्तरालमा अब सिक्दै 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 अहिले पनि सिकिरहेको छु। अब अहिले पनि केही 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 न केही कुराहरू सिकिरहेको हुन्छु। जस्तै अब सेभेन्टिजका गीतहरू सुन्छु, त्यसैलाई एनालाइसिस गर्छु, त्यसमा कसरी एरेन्ज गरेको छ, कसरी मेलोडी ल्याएको छ भनेर। त्यही हो मजा आएको चाहिँ।
ओके, त्यसपछि ब्यान्ड फर्म गर्ने कुरा भयो, देवनारायण दाईसँग भेटको कुरा भयो।
ब्यान्ड फर्म गर्दाखेरि पहिला होइन, पहिला ग्रान्ड स्ल्याम भन्ने ब्यान्ड हामीले एउटा यङ बेलामा, त्यो बेला त अब देवराना दाईहरूको त्यो प्रिजम ब्यान्ड त सिनियर ब्यान्ड भयो, हामी त जुनियरहरू। अनि हामीले एउटा ब्यान्ड फर्म गरेका थियौँ the grand slam भनेर। त्यसमा राजीव उपाध्याय, विमल, म, राजेन्द्र, हामी चारजना थियौँ। पछि अब तिनीहरू कोही कहाँ कोही जब गर्ने, कोही पढ्न जाने भएपछि मैले चाहिँ काठमाडौँ क्याच भन्ने एउटा ब्यान्ड फेरि जोइन गरेँ।
ओके ओके, फेरि
अनि त्यसपछि मात्र म प्रिजममा आएको, जसमा चाहिँ त्यो सुरुवातको दिनमा साथीहरू
ओके, सुरुवातको दिनमा चाहिँ आफ्नो साथीहरूसँग, आफ्नो कलिन्सहरूसँगको चाहिँ ब्यान्ड फर्म गर्दाको स्थितिमा कस्तो टाइपको गीत गर्नुहुन्थ्यो?
फर्म गर्दा हामी त्यो बेलामा कस्तो थियो भने त्यो चाहिँ अब 40s time, 2040 साल दशक भनौँ, 40देखिको 50 दौरानमा म्युजिकल सिनेरियो कस्तो थियो भने मैले त्यो बेला हेर्दाखेरि यहाँ जति पनि वेस्टर्न टाइपको वेस्टर्न ओरिएन्टेड सङ बजाउने, जस्तै हामी जस्ता त्यो भने ड्रम, ब्यास, रिदम र लिड गिटार हुन्थ्यो जम्मा 4 पिस ब्यान्डहरू। तिनीहरूले चाहिँ ज्यादा वेस्टर्न सङहरू कभर गर्थ्यो अनि आफ्नै गीतहरू चाहिँ, आफ्नो गीतहरू पनि रक एन्ड रोल टाइपमा कम्पोज गर्थे। ती गीतहरू रेकर्डिङ हुन पाउँदैन थियो क्या रेडियो नेपालमा। कारण के भन्दाखेरि अब यिनीहरूले विकृति फैलाएका भन्ने जस्ता यस्ता यस्ता कुराहरू हुन्थ्यो। डिस्टोर्सन गिटार राख्न त ओ ल खत्तम भन्ने जस्तो हुन्छ नि।
ओके,
फेरि त्यो बेलामा त्यस्तै अब अलिकति कपाल सपाल पनि अलि लामो सामो जगल्टा सगल्टा अलिकति पाल्यो भने अलि मान्छे पनि डरलाग्दो देखिने हो कि खै। अब हामीले त आफूले कपाल पाल्दा आफू सुपर ह्यान्डसम जस्तो लाग्थ्यो, अब त्यो अर्को कुरो हो।
राम्रो लाग्थ्यो है।
अनि त्यही हो, अब पछि आएर अनि प्रिजम जोइन गरेँ। मैले प्रिजममा बजाएँ धेरै, 5-6 इयर्स जति चाहिँ प्रिजममा त्यो हाउस ब्यान्ड, सोल्टीको house band, regular house band भएर खेलेँ, बजाएँ त्यहाँ। ज्यादा हामी त्यो बेला पनि वेस्टर्न नम्बर्सहरू मात्रै गर्थ्यौँ। हाम्रो त हाम्रो सङ कम्पोज सङ भने एक दुईवटा त्यत्तिकै टाइम पास गर्नुको लागि हामी यसो रिफहरू बनाएर त्यसरी खेल्थ्यौँ।
ओके ओके, हामी क्रमिक रूपमा तपाईँको म्युजिकल जर्नीको विषयमा पनि हामी कुराकानी गर्दै जानेछौँ।
या
रेडियो जनता 89.1 सुन्नुहुने श्रोताको लागि अब क्रममा कुन गीत पर्फर्म गर्न चाहनुहुन्छ?
एउटा मेरो पहिला त्यही एउटा नशालु भन्ने गीत मेरो साथी महेशराज कम्पोज, महेशराज थापा कम्पोज हो। त्यो यो गीतले मलाई अलिकति फ्रन्टमा, धेरै फ्रन्टमा ल्याइदियो। त्यस कारण यो गीत चाहिँ मेरो साथी महेशलाई नै डेडिकेट गर्दै यो गीत गाउन चाहन्छु।
Okay, sure.
हे नशालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे नशालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, ए उत्ताउली मोरीले हिसी परेकी गोरीले जिउनै गाह्रो पार्यो नि मलाई, हे उत्ताउली मोरीले हिसी परेकी गोरीले जिउनै गाह्रो पार्यो नि मलाई, ओहो हे नशालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे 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 ला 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 हे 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 ला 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 ला। पहिलो चोटको भेटमै आँखा के जुँदथ्यो, मनै त लोभियो नजर नै के लड्थ्यो, पहिलो चोटको भेटमै आँखा के जुँदथ्यो, मनै त उताउली मोरीले हिस्सी परेकी गोरीले जिउनै गाह्रो पार्यो नि मलाई। नशालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। दुम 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 हे हे हा हे हे हे। बान्की तिम्रो चालले के पो असर पारेछ, सपनीमा सधैँ देख्छु के पो रोग लागेछ। बान्की तिम्रो चालले के पो असर पारेछ, सपनीमा सधैँ देख्छु के पो रोग लागेछ। हे हे चञ्चले तिम्रो चालैले मलाई बुत्तुक्कै पार्यो तिम्रो झाँटैले। ए नशालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। ए उत्तौली मोरीले हिस्सी परेकी गोरीले जिउनै गाह्रो पार्यो नि मलाई। हे उत्तौली मोरीले हिस्सी परेकी गोरीले जिउनै गाह्रो पार्यो नि मलाई। हे नशालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। हे नशालु तिम्रो आँखैले हो मलाई लट्ठै पार्यो तिम्रो हेराइ।
Wow, great, thank you so much Jyoti दाई।
Thank you.
हजुर, रेडियो जनता 89.1 को प्रस्तुति कार्यक्रम रेडियो कन्सर्ट सुन्दै हुनुहुन्छ। यो कार्यक्रम तपाईँले प्रत्येक साँझ, प्रत्येक बुधबार साँझ 8 बजे सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुनेर तपाईँले हामीलाई फिडब्याक पनि दिन सक्नुहुन्छ। इनफ्याक्ट आजको यस एपिसोडमा ज्योति दाई हुनुहुन्छ फिचरिङ आर्टिस्टको रूपमा। सो ज्योति दाईलाई केही फिडब्याक दिन चाहनुहुन्छ भने पनि तपाईँले 4107238, 4107239मा फोन गरेर पनि तपाईँले फिडब्याक दिन सक्नुहुन्छ र सँगसँगै तपाईँले उहाँको फेसबुक पेज हुनसक्छ, उहाँको जति पनि सोसियल मिडियाहरूमा उहाँ चाहिँ involve हुनुहुन्छ, स्पेसली युट्युबतिर पनि तपाईँले फिडब्याक दिन सक्नुहुन्छ उहाँका गीत सङ्गीतहरू सुनेर
YouTube या किनभने सब्सक्राइब प्लिज सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइबरै कम भने त्यही दिक्क लाग्छ
है।
गाह्रो
सब्सक्राइबर बढ्यो भने पक्कै पनि है, त्यही अनुसारले चाहिँ सबैकोमा पुग्ने पनि।
होइन। फेरि सब्सक्राइब पैसा लाग्ने होइन, हेर्नु त हेर्ने तर सब्सक्राइब चाहिँ नगरिदिने क्या फेरि, खै के हो यो।
सब्सक्राइब गरेर मात्र पुगेन, सब्सक्राइबको त्यो घन्टी पनि तपाईँले क्लिक गर्नुहोला।
या
ज्योति दाईको कुनै नयाँ कुराहरू आएको खण्डमा, गीत सङ्गीत आएको खण्डमा तपाईँले चाहिँ सुन्न सक्नुहुनेछ, लाइभ प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ, सँगसँगै फिडब्याकहरू दिन सक्नुहुन्छ।
thank you
आज हामीसँग हुनुहुन्छ ज्योति घिमिरे दाई, मेरो नाम हो सञ्जय चौधरी, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ जनक कार्कीजीले। ओके, हामी इन्जोय गरिराखेका छौँ रेडियो कन्सर्टलाई। 2001को कुरा गरौँ, यहाँले चाहिँ सोलो करियर सुरु गर्नुभयो, एल्बमको साथ आउनुभयो है, एल्बमको नाम दोर्दी।
या हजुर हजुर दोर्दी
र जसरी चाहिँ सोलो करियर सुरु गरिराख्दाको अवस्थामा उक्त एल्बमका गीतहरू पनि चर्चामा रहे र तपाईँलाई हुन्छ नि एज अ सोलो आर्टिस्टको रूपमा पनि लाइमलाइटमा लिएर आयो।
हजुर।
त्यति बेलाको अनुभव सेयर गर्नुहोस् न।
नर्मल्ली हामी रेस्टुरेन्टहरू यताउता बजाउँथ्यौँ, कभर भर्सनहरू गाउँथ्यौँ। अनि एउटा म ज्यादा ब्लुजहरू बजाउने मान्छे भएकोले एउटा वेस्टर्नरले के भन्यो भने तेरो आफ्नै गीत बना न, कभर गर्ने भन्दा त ठिकै छ, you're not bad, go on भन्ने स्टाइल भएपछि अनि मैले यसो हेरेँ। अनि त्यो बेलामा हामीले पप सिङ्गरहरूलाई पनि ब्याकिङ गर्थ्यौँ।
ओके।
अब हाम्रा साथी, पुराना साथी सञ्जय श्रेष्ठहरू इत्यादि, उहाँलाई ब्याकिङ गर्थेँ। त्यही ब्याकिङ गर्दाखेरि अब हामीले पनि गीत गाउनु पर्ने भएकोले अनि मलाई ठिकै छ नि त भन्ने लाएर मैले एउटा एल्बम निकालेँ। त्योभन्दा अगाडि मेरा गीतहरू अरू सिङ्गरहरूले कम्पोजमा गाउँथे, तर ती गीतहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि एल्बममा 8वटा नम्बरको लागि मात्रै राखिन्थ्यो क्या। हामीले नि ब्याकिङ गर्दाखेरि पनि त्यो गीत नगाइदिने भएपछि प्रमोसनमा आउँदैन थियो, अनि त्यस कारण गर्दैन।
ओके, प्रमोसनमा आउँथेन, प्रोग्राममा पनि पर्थेन।
अनि त्यस कारण ठिकै छ बरु मै गाउँला भन्ने पनि झोक चल्यो भनौँ न। अनि त्यसपछि अब रेकर्डिङमा त आफूले बजाइराखेँ नि, आफैले ट्राई गरेँ। जस्तै मैले अब खलबल मचियो, मस्की मस्की, त्यो बेला हिट भएको गीतहरूमध्ये तिनीहरू पनि थिए। तिनीहरूले मलाई अलि हौसला दियो। त्यसको लगतै मैले अन्जान तिमी सेकेन्ड एल्बम पनि लगतै 2-3 वर्षमै निकालेँ। सोहरू पनि निकै हामीले दिन पाएँ। अन्जान तिमी, हेर्न नशालु भर्खरको गीत भयो, अघिको अन्जान तिमी भयो, यसरी गीतहरू दिएँ।
ओके ओके।
अब त्यही गीतहरूले नै पुगिरहेको थियो भनौँ न। धेरै कन्सर्टहरू बजाएर त्यही गीतहरू अब सेम ओल्ड सङ भयो भन्ने जस्तो पनि लाग्यो। अनि पछि अर्को
Okay, exactly. First album पछिको जुन किसिमको तपाईँले चाहिँ प्रतिक्रिया पाउनुभयो, जुन किसिमको गीत हिट भइसकेपछि आफ्नो सोलो प्रोग्रामहरू पनि भयो, सँगसँगै तपाईँ एज अ चाहिँ आफै पनि एउटा प्रोफेसनल गिटारिस्ट भएको हिसाबले एज अ चाहिँ विभिन्न सोलो आर्टिस्टदेखि लिएर विभिन्न ब्यान्डको हुन्छ नि उहाँहरूलाई ब्याकिङ गर्नेदेखि सबै कुराहरू पनि हुने भयो।
हजुर उनीहरूलाई ब्याकिङ गर्ने
सो ओभरअल लाइफमा हुन्छ नि गीत हिट भइसकेको अवस्थापछि चाहिँ चेन्जेस चाहिँ आएको देखिन्छ होइन?
त्यो त अब चेन्जेस आउँछ। चेन्जेस किन आउँछ? पहिला अब एउटा गिटारिस्टलाई कसैले बाल वास्तै नराख्ने, अलिअलि गीत गाएर अलिअलि यसो चलेपछि
व्यक्तिगत रूपमा परिचय पाएको महसुस भयो?
हजुर, नत्र होइन भने खास त्यस्तो विधि अब खालि सिङ्गर म्युजिसियनहरूले मात्र चिन्ने, मतलब उनीहरूबाट रेस्पोन्स पनि खास त्यस्तो नहुने, मतलब बाहिरबाट पनि त्यस्तो रेस्पोन्स नहुने। तर सो सकिसकेपछि सो मैले आफ्नो गीतहरू दिन थालेपछि चाहिँ रेस्पोन्सहरू आए, अलग अलग सोलो कन्सर्टहरू पनि पाउन थालेँ हामीले।
ओके। हजुर।
एकदम रमाइलो पक्ष थियो त्यो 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 बेलामाको, त्यो बेलाको राम्रो रेस्पोन्स, त्यो माया, त्यो चाहिँ पैसाले किन नपाउने। हुन त अब सेटिस्फ्याक्सनै यही हो हाम्रो लागि। अब रहर त अब BMW चढ्ने रहर छ, फेरारी होइन, अब त्यो एल्भिस प्रेस्लीले क्याडिल्याक चढ्या जस्तो त्यस्तो चढ्ने रहर होला इत्यादि होला, तर त्यो मात्र होइन कि यसबाटै सेटिस्फ्याक्सन पाउन थाले।
ओके, नेपाली आर्टिस्टहरूमा सेटिस्फ्याक्सनको लेभल चाहिँ हेभी नै छ है।
अब के गर्ने त?
अरू कुराको लेभल चाहिँ अलिकति त्यति साह्रो मेन्टेन नभएको जस्तो देखिन्छ। त्यसो त धेरै कमर्सियल पनि हुनुहुन्छ अहिले, धेरैले राम्रो पनि गरिसक्नु भएको स्थिति छ। मूलभूत कारण चाहिँ के देख्नुहुन्छ?
अब हेर्नुहोस्, अब सेटिस्फ्याक्सनको लेभल हुन्छ है।
अह।
अब यसैमा अब आनन्दले गुन्द्रुक र ढिँडो खाएर सेटिस्फ्याक्सन हुन्छ भने त्यसैलाई मान्ने, अब के गर्ने त, अब उपाय छैन। अब त्यही हो, अब रहर त के छ के छ। अब जोन ट्राभोल्टाले आफ्नो प्राइभेट जेट चढेर हिँड्छ होइन, अब त्यो पनि एउटा उसको लेभलको हाइट अफ सेटिस्फ्याक्सन होला। अब हाम्रो चाहिँ अहिलेलाई आफूलाई चाहिँ यही गीत गाएर अलि रमाइलो लागिरहेको छ, त्यही हो सेटिस्फ्याक्सन।
खास प्रब्लम चाहिँ के देख्नुहुन्छ? अब हुन्छ नि योसँग मार्केट पनि जोडियो,
होइन, अब मार्केट हो। अब एक त पहिला अब
लिसनरको चोइसको कुरा पनि भयो, मल्टिपल चोइस भएर हो लिसनर्सको।
लिसनर्सको चोइसहरू पनि हो, पहिले मल्टिपल चोइस भयो एउटा कुरा। एउटा कुरा चाहिँ फेरि के भने हाम्रो शब्दहरू ज्यादा साउथसँग मिल्न जाने, हाम्रो गीतको स्टाइलहरू उता यो मार्केटिङको कुरा आउने हो भने त अब दुईवटा त्यत्रो महादेशकोमा हामी बिचमा बसिरहेका छौँ, त्यो बाहेक पनि हामी आफै पनि भेराइटी छ नि, हाम्रो विविधता छ नि, विविधता छ, त्यो जसले गर्दाखेरि फेरि त्यसमा पनि फेरि विभिन्न जनरमा छ। अब अहिले त अब metal genre, classical, eastern classical, western classical, वेस्टर्नमा rock pop इत्यादि, इस्टर्नमा फेरि मिक्सअप भएर त्यो दोहोरी छँदैछ, फेरि लोक छ।
ओके।
त्यस कारण चोइस चाहिँ धेरै पायो नेपालीहरूलाई, त्यो कुरामा चाहिँ मान्नुपर्छ।
भाग्यमानी हो।
तिनीहरू भाग्यमानी हो, हामी चाहिँ फ्रस्ट्रेट खाँदै बस्ने हो, हाँस्ने हो आनन्दले।
ओके, जे होस् फ्रस्ट्रेट हुनुपर्ने अवस्था चाहिँ खासै छैन, तर पनि जे होस् सेटिस्फ्याक्सन
फ्रस्ट्रेट त छैन, फ्रस्ट्रेट छैन, सेटिस्फ्याक्सन लिइरहेको छ। त्यो अहिले लेभलको कुराहरू मात्र भने अब लेभल त अब सेटिस्फ्याक्सन त अब यही लेभलमा चित्त बुझाउनु पऱ्यो नि, किनभने यसैबाट आनन्द आइरहेछ।
लेभलको हामीले कुरा गरिराखेको भयो।
अब योभन्दा अब पा त राम्रै भयो, अब पाएन भने पनि अब बौलाउनुभन्दा गीत गाउनु राम्रो भने जस्तै हो। किनभने
ओके, मार्केटको ओभरअल हुन्छ नि अब कुराहरू अझै हामी गर्दै जानेछौँ। अबको क्रममा कुन गीत पर्फर्म गर्दै हुनुहुन्छ, हाम्रो श्रोतालाई कुन गीत सुनाउन चाहनुहुन्छ?
एउटा चाहिँ अब यो नर्मल्ली यो गीतहरू चाहिँ पर्फर्म गर्ने उसमा आज मैले एकजना साथी, मेरो साथीलाई पनि डाकेको थिएँ, आएन है। दुईजना भएपछि ग्रुभिनेसै अर्को हुन्छ, लिडहरू हान्ने रमाइलो हुन्छ। अब छैन तर पनि अब म चाहिँ गाउने प्रयास गर्छु भनौँ न, गाउँछु आफ्नो स्टाइलमा, मजा त मजै छ।
अनप्लगको मजा नै बेग्लै छ।
अब ल, यो चाहिँ मेरो मस्की मस्की भन्ने यो मेरो फर्स्ट अब यो भिडियो पनि भएको गीत हो। अनि यो गीत एउटा गाउन चाहन्छु। यो चाहिँ अलिकति माइल्ड रक आधारमा छ।
ओके।
अब यहाँ चाहिँ अलिकति अनप्लगमा अर्को स्टाइल सुनिन्छ। मस्की मस्की नहिँड, लोभी नजर पर्ला है, लुकी लुकी नहेर, प्यासी मनले पछ्यौला है, आइसमान यो मेरो मुटुलाई, साथ साथ दिउला जुनी जुनीलाई, तर्की तर्की खेर जाला है, टोलै टोलै नबस, आऊ अब दिल खुलाऊ है, आऊ आइसम्हाल यो मेरो मुटुलाई, साथ साथ दिउला जुनी जुनीलाई। आऊ आइसम्हाल यो मेरो मुटुलाई, साथ साथ दिउला जुनी जुनीलाई। एक्लो जीवन यो कति नि आस्रो, आउने छु म माग्न हात तिम्रो। आऊ आइसम्हाल यो मेरो मुटुलाई, साथ साथ दिउला जुनी जुनीलाई। मस्की मस्की नहिँड, लोभी नजर पर्ला है, लुकी लुकी नहेर, प्यासी मनले पछ्याउला है। आइसम्हाल यो मेरो मुटुलाई, साथ साथ दिउला जुनी जुनीलाई।
Thank you so much दाइ। हजुर, रेडियो जनता 89.1 सुन्दै हुनुहुन्छ, कार्यक्रम हो रेडियो कन्सर्ट। रेडियो कन्सर्टमा आज हामीले चाहिँ निम्ताएका छौँ चर्चित गायक ज्योति घिमिरे दाईलाई निम्ताएका छौँ।
Thank you.
र आजको यो कार्यक्रमको रौनकता नै बेग्लै छाएको छ, यहाँ माहौल एकदमै रमाइलो बनेको छ। त्यो कुरा तपाईँले जनकको अनुहारमा भएको स्माइलबाट पनि थाहा पाउनुहुन्छ। ओके ज्योति दाई, हामीले मार्केटको कुराहरू गरिराखेका थियौँ, अहिलेको डिजिटल मार्केटको कुरा गरौँ।
Yes.
डिजिटल मार्केटले जुन किसिमको एउटा स्थिति सिर्जना गरेको छ, हुन त हरेक कुरामा चाहिँ एक किसिमले चाहिँ प्रभाव पारेको छ यसले, तर पनि अब पुराना जेनेरेसनका केही जेनेरेसनका सिङ्गरहरूको सोच, अहिलेका नयाँ जेनेरेसनका सिङ्गरहरूको सोच या म्युजिसियनहरूको सोच डेफिनेटली फरक त जेनेरेसन वाइज त पर्छ नै, तर पनि हुन्छ नि लिने तरिका र प्रस्तुत गर्ने तरिकामा पनि धेरै किसिमको फरकहरू मैले स्पेसली देखिराखेको छु।
हजुर,
तपाईँको विचारमा कसरी चाहिँ तपाईँले एनालाइसिस गरिराख्नु भएको छ?
अब पहिला जस्तो अब एल्बम सोल हुने भन्ने कुरा छैन होइन। अब एल्बमै भनेर पनि निकाल्दैन। अब आजकल एउटा दुईवटा निकालेर त्यसलाई अब भिडियोहरू बनाएर हुन्छ कि, अनि आफ्नै च्यानल थ्रु अथवा कसैको च्यानल थ्रुबाट युट्युबमा राखेर भनौँ न, अथवा फेसबुकमा राखेर, फेसबुक हिट भयो, युट्युब हिट भयो भने कन्सर्टहरू पाउने सम्भावना, अब त्यो भ्यूबाट पनि आउँछ भन्ने भन्छ, त्यसलाई मोनिटाइजेसन के के गर्नुपर्छ अरे भनेर भन्थ्यो, त्यो चाहिँ मैले अहिलेसम्म पाएको छैन। त्यस कारण अब के के हुन्छ अरे, धेरै करोडौँ रुपियाँको ट्रान्ज्याक्सन पनि हुन्छ भन्ने सुने मैले विभिन्न म्युजिक कम्पनीहरूले भनेको अनुसार। अब त्यो चाहिँ अब आफूले आफूले पनि एउटा च्यानल त युट्युब च्यानल खोलेको छु, ठिकै छ, रेस्पोन्स गरिरहेको छ, तर त्यो मोनिटाइजेसनको कुराहरू चाहिँ मलाई थाहा छैन। तर त्यहाँबाट पनि पैसा आउँछ भन्ने कुरो चाहिँ थाहा छ, कसरी आउँछ के आउँछ चाहिँ थाहा छैन। अब त्यो बिस्तारै फेरि आफ्नो सब्सक्राइबर पनि पुगेको छैन। आजकल त फेरि नयाँ मापदण्ड राखेको छ अरे, 1000जना सब्सक्राइबर हुनुपर्ने, 4000 घन्टा कसैले हेरिदिनु पर्ने इत्यादि, त्यो छ।
जे होस् गरिराख्नु भएको छ है।
गर्नु त गरिरहेको छु। अनि त्यो बाहेक फेसबुकमा अनि आफ्नो प्रचार प्रसार आफूले बजाउने गाउने, त्यसले गर्दा कन्सर्टहरू आइरहेको हुन्छ, हामी कन्सर्टहरू बजाइरहेको हुन्छौँ। अहिले चाहिँ त्यो किसिमको छ मार्केट एक्चुअली भन्यो भने।
जे जे जस्तो भए पनि अहिलेको जस्तै अहिलेको मार्केटमा जुन किसिमको ट्रेन्ड आइराखेको छ, अब जस्तै हामीले अटो ट्युनको कुराहरू गऱ्यौँ, सँगसँगै प्रविधिले आएका अरू चेन्जेसको कुराहरू गरौँ, म्युजिक भिडियोको स्तरीयताको कुरा गरौँ, अनि अब कतिपय कुराहरू डिमान्ड पनि छ है, कतिपय कुरालाई चाहिँ मिक्सअप गरेर पनि लगिएको स्थिति छ।
हजुर,
सँगसँगै जे जे जस्तो भए पनि नेपाली सिङ्गरहरू, नेपाली म्युजिसियनहरूले चाहिँ अहिले युट्युबको थ्रुबाट चाहिँ वर्ल्डमा चाहिँ आफूलाई एक्सप्लोर गर्ने चाहिँ मौका चाहिँ पाएकै हुन् है।
त्यो त पाएको छ, त्यो चाहिँ अवश्य हो। एउटा कुरा त अब अटो ट्युन भन्ने शब्दहरू यिनीहरू आएको, यो त प्रविधिले निम्ति आएका हामीलाई टेक्निकल फाइदाहरू हो क्या।
अब यसैलाई नकार्न नाइ नै नआउने। अब कसै कसैलाई मनपर्ने, अब जस्तै मलाई पटक्कै मन पर्दैन होइन, मतलब मलाई मेरो भोइस अटोट्युन गर्न मन छैन, किनभने मेरो सबैलाई बाई गडले आफ्नो आफ्नो युनिक दिएको छ। म चाहिँ घमण्डी भनौँ न, घमण्डी स्टाइलले म मेरो भोइस मलाई मनपर्छ भन्ने स्टाइलले मैले हिँडेको हुन्छु। कसैले गर्छ त्यो आफ्नो आफ्नो हो। अटोट्युनको कुरामा त्यो खास त्यो रिभर्ब राखे जस्तै हो, त्यस कारण त्यसमा ज्यादा सिरियस हुनुपर्दैन, यो टेक्निकल वाइज हो। अब त्यस्तै म्युजिक भिडियोहरू पनि अब टेक्निकल वाइज त पहिलाको डान्समा त निकै राम्रो छ। त्यसमा पनि अब यङ जेनेरेसनले इन्टरनेसनल्ली कम्पिटिसन गर्नुपर्ने भएकोले एक्सप्लोर गरेर अहिलेका जे जस्ता छन् राम्रै छन्, त्यस कारण हामीले त्यसलाई पोजिटिभली ठान्नुपर्छ। अब मार्केटिङ इत्यादिको हिसाबले त वर्ल्डमा जस्तो खाले ट्रेन्ड चल्यो त्यस्तै खाले भएर जाने हो, त्यसलाई एडप्ट पनि त्यसरी नै गर्दै लाने हो र त्यो त्यसरी नै हुन्छ। त्यसमा
जस्तै पहिला पहिलाको गीतहरूमा जस्तै हामीले जति पनि गीतहरू सुन्थ्यौँ, अहिले पनि सुन्न सक्छौँ। पुराना गीतहरूमा चाहिँ पप गीत होस्, चाहे आधुनिक गीत होस् होइन, चाहे रकै होस्, त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिङ्गरहरूले चाहिँ ब्याकिङ गरेको अवस्था हुन्थ्यो, विभिन्न नोटहरूबाट, रिलेटेड नोट्सहरूबाट ब्याकिङ गरेको स्थिति थियो। तर अहिले चाहिँ अटो ट्युन्सले गर्दाखेरि चाहिँ जो त्यो ब्याकिङै गर्न नपर्ने स्थिति के हुन्छ नि, त्यहाँबाट अटोमेटिकै हार्मोनाइजहरू चाहिँ गर्न सक्ने स्थिति छ, जसले गर्दा नयाँपन पनि देखेको छ है।
हो हार्मोनाइजिङहरू त्यसो गरेका छन्, नयाँपन पनि देखेका छन्। तर अब अर्ग्यानिक मनपर्नेहरूले चाहिँ फेरि पुरानै स्टाइल पनि मन परिरहेको छ क्या फेरि। अब त्यस कारण अब आफ्नो आफ्नो चोइस हो, त्यो फ्रिडम चाहिँ दिनुपर्छ, जसलाई जसलाई जे मनपर्छ त्यो किसिमले एडप्ट गर्दै लाने हो।
आफ्नो आफ्नो चोइस हो।
अब जस्तै अब मलाई मेरो टाइपको म्युजिक मनपर्छ भने मेरो सर्टेन फ्यान फलोवर्सहरूलाई मेरै टाइपको मन पर्दो रहेछ क्या होइन।
जस
त्यस कारण मैले ठिकै छ, अब मैले अरूको खुसीको लागि भनेर मैले जनरै चेन्ज गर्न त म पनि सक्दिनँ, त्यस्तो पनि सकिँदैन। त्यस कारण यसलाई ज्यादा कन्ट्रोभर्सीमा पर्नु पनि ठिक छ, पर्दैन जस्तो लाग्छ मलाई।
ओके ओके, रेडियो जनता 89.1 को प्रस्तुति कार्यक्रम रेडियो कन्सर्ट सुन्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ ज्योति घिमिरे दाई, सँगसँगै टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ जनक कार्कीजीले। मेरो नाम हो सञ्जय चौधरी र तपाईँले रेडियो कन्सर्ट सुन्न सक्नुहुन्छ प्रत्येक बुधबार साँझ 8 बजे हाम्रो साथमा। ओके, अघि अफेयरमा नयाँ गीत सुनाउँदै हुनुहुन्थ्यो तपाईँले, साह्रै मन परेको थियो।
ए अँ
अब कपिराइट्सको जमाना पनि आइसक्यो है, गीत चोरी हुने धेरै किसिमको चोरी चकारीको कुराहरू पनि आइराखेको छ।
हजुर, अब सर्टेन दुई तिनवटा नोट त हेर्नुहोस्, एउटा कुरा छ नि त्यो चोरी भनेर
मैले भन्न खोजेको चाहिँ खास ठिकै छ, मैले भन्न खोजेको चाहिँ यहाँले चाहिँ अब रेडियो कन्सर्टको थ्रुबाट आफ्नो गीतको कपिराइट्स अलरेडी सुरक्षित गर्नु पायो भने अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा।
त्यो भइरहन्छ, त्यो त ठिकै छ नि, त्यो त हुन्छ।
ओके, सुनाउन चाहनुहुन्छ नयाँ गीत?
ल यो होइन, यही एल्बमकै सिलसिलामा मैले यो गीत बनाएको हो।
ओके, स्योर।
अनि यो गीत चाहिँ अब रेकर्डिङ भएर सबै भइसक्यो। अब मेरो साथी विक्रम कार्कीजी भोलि उसको त्यो लन्डनको कार्यक्रममा भनेर उहाँ हिँड्नु भएको छ, त्यस कारण यो एक महिनापछि आउँछ।
एउटा पप प्याटर्नको गीत थियो नि मलाई मन परेको।
तर हजुर त्यही म यहाँलाई सुनाउँछु यो गीत। तर अब नोटहरू भने चाहिँ अब एउटा छ नि I love you नै अब रजिस्टर्ड गरेर त भएन नि, प्याटर्न रहेछ नि, म तिमीलाई माया गर्छु भन्ने शब्दै नै रजिस्टर गर्न थाल्यो भने यो मेरो चोरेको भनेर त्यसरी पनि भएन।
भएन।
नोटको कुरा आउने भने त 12वटा नोट हो, अब पर्छ नि ठ्याक्क ठुक्क लाएर अलिअलि। त्यस कारण अब पुरै स्ट्यान्डै चोर्नु थाल्यो भने त त्यो फेरि बर्बादै भयो, त्यो चाहिँ हुँदैन। तर कुनै कुनै त अब कसैबाट प्रभावित त अवश्य हुन्छ,
अहिले प्रब्लम त केसम्म भइराखेको छ भने कुनै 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 म्युजिक कम्पनीहरूले चाहिँ फलानु आर्टिस्टको गीत चाहिँ कुनै समय निकालेका कम्पनीहरूले चाहिँ यो फलानु आर्टिस्ट चाहिँ मेरो हो भनेर अनुहारमै कपिराइट्स लगाइराखेको स्थिति पनि यहाँ देखिन्छ।
त्यो पनि होला। अब खै अब है के के हो, ओ एकैछिन हो
ठिकै छ, धेरै कुराहरू छन् है, मिलाएर सुन्नुपर्छ, मिलाएर बुझ्नुपर्छ। गीत भेटाउनु भएन क्या हो?
भेटेँ।
भेट्नु भयो है।
यो चाहिँ एउटा, यो चाहिँ मेरो नयाँ गीत, यो जुन यो बल्झियो फेरि भन्ने एल्बममै, बल्झियो फेरि त मेरो यो आउने थर्ड एल्बमको फर्स्ट सङ हो, जो चाहिँ हालसालै रिलिज भएको छ होइन।
ओके।
त्यही सन्दर्भमा अर्को एउटा सफ्ट चाहिँ मेरो अरू दुई तिनवटा चाहिँ रक प्याटर्नमै छ, एउटा सफ्ट भर्सनको गीत मेरो आफ्नो एल्बमको सुनाउँछु।
Okay, sure.
आउँछु त भन्थ्यौ, कसम नि खाथ्यौ, सधैँ भेट्ने त्यो ठाउँमा तारा गनेथ्यौ, माया साटेथ्यौ, अँगाली किन तिमी आइनौ, तिमी आइनौ, किन आइनौ, तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ, तर तिमी आइनौ। मुटुको खोपमा तिमीलाई सजाएर डुबिरहेछु आज तिम्रो यादमा, तिम्रै प्रतीक्षामा यो मन सम्हालेर पर्खी बस्दै तिमी आउने आशामा। तिमी आइनौ, तिमी आइनौ, किन आइनौ, तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ। पीडा दिई गयौ कहाँ यो दुखी ज्योतिलाई छोडेर, कति तडपिनु पर्ने हो जिउँदो लास बनेर। तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ, किन तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ, किन आइनौ, तिमी किन आइनौ, तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ, तिमी आइनौ।
Thank you so much दाइ, एकदमै राम्रो छ गीत।
Thank you. That's good. Thank you.
अझ गीतमा तपाईँले आफ्नो नाम पनि मेन्सन गर्नुभएको छ, त्यो आफैमा एकदमै राम्रो बनेको छ।
यो चाहिँ एउटा दिदी अनि अलि तनक के गर्ने।
अलराइट, यो गीतको लागि धेरै धेरै शुभकामना छ।
Thank you.
कहिलेसम्म हामीले यो गीत सुन्न पाउँछौँ रेकर्डेड भर्जनमा?
यो गीत चाहिँ अब मेरो विचारमा एक महिना, एक डेढ महिनाभन्दा बढी जाँदैन, किनभने यसको सबै काम सकिसक्यो।
ओके।
यसको गिटारिङ त मलाई यति मिठो लागेको, आफैले बजाएको है, पुरा हाई नोटहरू अनि यताबाट गएको छ ए गरेर है। यो चाहिँ अब आफ्नै स्टाइलले एउटा डाँडामा चढेर फिलिङ्स लिएर बजाउँ जस्तो लाग्छ है, कपाल तालु हाँगै भए पनि क्या फेरि यही हो रमाइलो।
पुरै फिल्ममा डुबेर।
यो भन्नु खोजेको के भने नि, त्यो केटीलाई वर्ड दिया हुन्छ अनि कुर्या कुरे क्या, तिमी आएनौ। अनि यो मैले के गर्नु खोजेँ भने यो तिमी आएन मैले सेकेन्ड टाइम 16 चोटि भन्न खोजेको छु, 16 अझ मुड लाग्यो भने 32 चोटि भन्ने, किनभने एउटा फ्रस्ट्रेसन त्यहाँ देखाएको क्या, किन तिमी आएनौ, आज तिमीलाई कुर्दा कुर्दा किन आएनौ, किन आएनौ, यहाँ छ बसिरहेको छु।
Alright दाइ, thank you so much यो गीतको लागि धेरै धेरै शुभकामना, गुड लक पनि भन्न चाहन्छौँ हामी। रेडियो जनता 89.1 को प्रस्तुति कार्यक्रम रेडियो कन्सर्टको हामी अन्त्यतिर पनि आइसकेका छौँ। आज यहाँले चाहिँ हाम्रो आतिथ्यलाई स्वीकार गरेर आइदिनु भयो, thank you so much, धेरै धेरै हामी आभारी छौँ।
यहाँहरूले पनि एउटा फोरम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
रेडियो जनता 89.1 सुन्नुहुने हाम्रा सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ अन्तमा?
प्लिज रेडियो कन्सर्ट्स एउटा वान अफ the finest, मेरो आफ्नो फेभरेट एउटा प्रोग्राम हो। त्यो चाहिँ अविच्छिन्न तरिकाले हेर्नुहोस्, किनभने यसमा र टाइपले मान्छेको आफ्नो ओरिजिनल प्रस्तुतिहरू हुन्छ। त्यस कारण सञ्जयजीको आफ्नै एउटा चाम छ, फेरि जनकजी हुनुहुन्छ, त्यस कारण यो प्रोग्राम चाहिँ नछुटाइ हेरिदिनु होला। अब अरू त के भन्ने, मेरो एल्बम आउँदैछ, त्यो एल्बमलाई अलिकति मन पराइदिनु होला, रिक्वेस्ट गरिदिनु होला, युट्युबमा गएर हेरिदिनु होला, फेसबुकमा वाउ साउ अमेजिङ भनेर लेखिदिनु होला, नक्कली भए तापनि अलिकति मन आनन्द हुन्छ।
Okay, thank you so much once again दाइ। हजुर, रेडियो जनता 89.1 को प्रस्तुति कार्यक्रम रेडियो कन्सर्टको हामी अन्त्यतिर आइसकेका छौँ। Thank you so much, यहाँले हामीलाई सुनिदिनु भयो। यसरी नै हामीलाई माया गर्नुहोस् भन्दै रेडियो कन्सर्टको आजको यस एपिसोडबाट ज्योति घिमिरे दाई, जनक अनि म सञ्जय चौधरी कार्यक्रम रेडियो कन्सर्टबाट बिदा हुन्छौँ। नमस्ते।